मेरो बोयफ्रेन्ड त छैन, एकदम मेरो काम र मेरो रमाइलो, मेरो काम मेरो घर मात्र सम्झिन्छु, मेरो परिवार मात्र सम्झिन्छु क्या।
मम्मीलाई ढोके है गाइस।
फाइनली भेट भयो। अनि रिस उठ्यो हो। मलाई चाहिँ के साह्रो मम्मीको छेउमा टाँसिनु परेको। राई त राई, तर तपाईँ कुन राई? Same same but different. कराउँछ त मलाई अहिलेसम्म कराउने मान्छे चाहिँ खासै भेटेको छुइनँ कि। चोकतिर केटा चोकतिर। हाम्रो त तर सुँगुरको मासु बिना त बिहे पनि हुँदैन हौ, के भन्नुहुन्छ? अनि आजको कुक त म हो, म छ त अनि है हो।
त्यसलाई बिर्खे भन्दा के हो?
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with a new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदम सन्चै मस्त मोला मोडमा छु। हिजोको भिडियो हेर्नु भएन नि होइन, मेरो गिफ्ट अनबक्स गरेँ। यो पनि त त्यो मैले अलरेडी अस्ति धरान जाँदा युज गरिसकेको थिएँ, तर पनि अनबक्स गरेर देखाएँ, ओरे के हो कस्तो हो भनेर होइन। हजुरले राम्रो राम्रो कमेन्टहरू पनि लेखिदिनु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। म चाहिँ एकदमै खुसी खुसी त हुनुपर्छ हौ, अनि तपाईँहरू मलाई हेरेर पनि खुसी हुनु ल प्लिज है। अनि अस्ति उता हेर्दाखेरि चाहिँ अब घरको अपडेटहरू त्यस्तो दिन पाएको थिएन नि त नि। अनि अहिले चाहिँ यी कोठाहरू यत्रो बनिसकेको छ, 11 बाई 11 भनेर त है बाबा, 11 बाई 11 को नि को रुमहरू मैले निकालिसकेँ। मैले त भन्नु मिल्दैन हौ साथीहरू, मलाई त केही पनि गर्न आउँदैन। अघि यहाँ अलिकति यहाँ बालुवा भरेको, अब यहाँ एक बकेट बालुवा चाहिँ भर्छु होइन। अनि बाबाहरूले बनाउँदै हुनुहुन्छ, अङ्कलहरूले बनाउँदै हुनुहुन्छ, मजाले काम धुमधाम धुमधामसँग चलिरहेको छ। अनि आज त हजुरहरूले बाई the title पनि थाहा पाइसक्नुभयो आज को आउँदै हुनुहुन्छ घरमा, ग्रेसी नाना, मेरो प्यारो भेनाहरू आउँदै हुनुहुन्छ। अनि त्यसको लागि म एकछिनमा अब बजारहरू जानुपर्ने छ, सामानहरू किन्नुपर्ने छ, त्यो चाहिँ हेर्दै गर्नु होला, हेर्दै गर्नु होला के के सामान किन्छु, कहाँ जान्छु, के के लिन्छु भनेर। स्टार्टिङमै सबै त थाहा पनि हुँदैन र स्टार्टिङमै थाहा भएर पनि भन्यो भने पनि मजा आउँदैन, त्यही भएर चाहिँ साथीहरू हेर्दै गर्नु होला। अनि मेरो घर चाहिँ यति बन्दैछ। उहु, यहाँ मेरो मम्मी कस्तो लाग्दैछ?
सास पनि फेर्नु हुँदैन बा, क्यामेरा हल्लिन्छ भनेर।
हल्लिँदैन हौ, हल्लिँदैन, ए भगवान् हल्लिँदैन।
ल ल,
खुसी लाग्दैछ, घर त दामी पो हुँदैछ त।
दामी त नि। अब कता घर बनिँदा कता खुसी नहुने हो, त्यो त कुरै होइन नि। एकदम खुसी, मनभित्रबाट खुसी। तर मलाई अलिक सन्चो छैन, त्यही भएर अलिक
अँ जो ज्यान दुखिरहेको छ भन्दै भन्नुहुन्छ, अब चेकअप गर्नु जानुपर्छ, चेकअप गर्नु जानुपर्छ।
ज्यान सबै हो नसको ऊ भयो होला।
हजुरको पनि बुढी हुँदाखेरि नि औँलाहरू बाङ्गिने रहेछ हौ, कोमाको जस्तै।
अनि बुढी बुढी हुँदै गएपछि त्यस्तो त हुन्छ त। अनि औँलाहरू सानोमा पहिला जस्तो कहाँ अहिले सानीको र तेरो कति राम्रो छ, कलम जस्तो सलत सलत।
सबैको त त्यस्तो हुँदैन नि त।
हाम्रो त तर त्यस्तो जिन्दगी आएन त, कलम
तर हजुरहरूको त पहिल्यैदेखि त्यस्तै हो, because एकदम धेरै
कलम जस्तो हुने हात दिन त हाम्रो त आएन कुनै दिन। अब 45 वर्ष पुग्यो कि र पनि आएन, जिन्दगी गयो। अब कलम जस्तो हात हुनु त झन् अब अर्को
काम गर्नुभयो नि त पहिल्यैदेखि, त्यही भएर क्या पहिला जस्तो त्यस्तै हो।
यो काम यो यस्तो हातले त के के गरिन के गरेर
पौरखी हातहरू, पौरखी हात हौ, लास्टै पौरखी हात। काम हुँदैछ है गाइस, काम हुँदैछ, यता माथि माथि पुगिसक्यो कामहरू गर्दा गर्दै। अब चाहिँ बजार जान आँटेको। आज चाहिँ म नानाहरूको लागि म आफ्नै हातले बिरयानी बनाउँछु। अनि त्यस पछाडि अरू के के मासुहरू अनि अरू के ल्याऊँ, सब्जीहरू लिन चाहिँ जानुपर्ने हुन्छ। तर म बनाउँछु बिरयानी। म पर्खिँदैछु अटो, किनभने लाइफ is छोटो, मसँग छैन केही पनि साधन। फुलतिर गयो अरे अङ्कल नजर, कतिको नजर हाम्रो घरको फुलतिर जान्छ अनि कतिको चाहिँ यताको फुलतिर। मेरो स्कल्प कस्तो ओइली छ क्या गाइज, हेर्नु न। अब आज नुहायो होइन, भोलि नै कपाल कस्तो ओइली हुन्छ। पहिला पहिला चाहिँ म डेली कपाल नुहाउँथेँ कि, मेरो हेयरफल पुरा हुनु थाल्यो नि त। अनि त्यस पछाडि मैले एकचोटि सोधेको थिएँ कि अन्त तपाईँ सधैँ नुहाउनु हुँदैन हेयरफल कन्ट्रोलको लागि भनेर भन्नुभएको थियो। अनि त्यो कतिले भन्नुभएको थियो त्यो अनियनको त्यो रस लाउनुपर्छ अरे क्या त, अनि हेयरफल कन्ट्रोल हुन्छ भनेर भन्नुहुँदै थियो। के के लाउनु हौ, मेरो त कपाल त झरेर त यत्रो मुसाको पुच्छर जस्तो हुन आँटिसक्यो त हौ। अनि कपाल काटिदिन्छु होला हौ कुन दिन, होला होला भन्दा भन्दा मेरो त कुन दिन चडक्क मुड चल्यो भने त गएर चडक्क काटेर पो आउँछु है। कपाल फरर। अङ्कल मासु छ? अँ सुँगुर त हाम्रै गाउँमा पनि काटेको थिएछ कि, तर म त थाहा पाइनँ। अब त सक्यो पनि होला मासु, अनि बजारमै आएको। के गर्नु साथीहरू, अब त राई लिम्बू पर्यो, सुँगुरको मासु बिना त फेरि हाम्रो त, तर सुँगुरको मासु बिना त बिहे पनि हुँदैन हौ, के भन्नुहुन्छ? बनाइदिनुहोस् न हौ। कति कसरी केजी छ अहिले?
500 मात्र।
500 मात्र। हाम्रो यहाँ लुङ्गा दाजुकोमा, लुङ्गा दाजु फेरि लुङ्गा चाहिँ नाम चाहिँ लुङ्गा होइन नि, फेरि लिम्बू भाषा। सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने। लुङ्गाको मात्रै निकाल्नु भन्नुहुन्छ हजुरले, थाहा पनि रहेछ म सिमसारको भनेर। हेलो गरिदिनु न, हेलो। खतरा छ त नि है। हो गुड, भेरी गुड। ढल्किने यत्तिको चाहिँ हुनु पर्यो नि त, हेर्नुपर्छ है,
आउनु पर्यो नि त युट्युबमा।
युट्युबमा आउँछ नि।
आएन भने त के अर्थ भयो होइन? हाम्रो लुङ्गा गए तेरिका यस्तो यहाँ आएर कति।
2 किलो चाहिँ होइन रहेछ, 3 किलो चाहिँ लु
ल 3 किलो ठ्याक्कै।
ठ्याक्कै। सुँगुरको मासु 3 किलो पोलेर खाँदा त अनि बजारमा सब्जीहरू नै छैन भनेर भन्नेहरूको लागि सब्जी त छ। काँक्रा लिनु पर्यो, गाजर लिनु पर्यो। यो चाहिँ के हो?
यो बकुल्ला।
बकुल्ला। ल मैले त कहिले खाएको थिइनँ त हौ। मलाई ब्रोकली मनपर्छ, अनि क्याप्सिकम पनि लग्नु पर्ला। अनि के के लगौँ हौ? म त फेरि के अरे सब्जीहरू किन्न आएपछि के के किन्नु मनपर्छ।
क्याप्सिकम कति? यो कसरी क्याप्सिकम?
क्याप्सिकम पनि दिनुहोस् होइन, अनि ब्रोकली पनि दिनुहोस्, अनि यो गाजरको उयो दिनु त अङ्कल, गाजरको लागि
कसरी किलो? कति? आधा किलो लैजाउँ छोरी यो?
हुन्छ।
बुहारी घरमै
चाहिँ किन यस्तो कालो कालो भएको? तितो हुँदैन यो?
राम्रो। यस्तो चाहिँ हेर्ने खाने चाहिँ हरियो हो नि त काँक्रो, कालो होइन हरियो।
यो राम्रो। कस्तो कस्तो छ त यो, तितो होला जस्तो। ल यो पनि 1 किलो
हेर्छु तिमीलाई 100को 1.5 किलो अरे।
हुन्छ। ल 100को 1.5 किलो। मलाई त भाउ पनि थाहा छैन, कति भयो नि त सब्जीहरू किन्नु नआएको पनि। पहिला मम्मीसँग कुद्दाखेरि त सबै थाहा हुन्थ्यो, आलु कसरी केजी, प्याज कोपी कसरी केजी सबै थाहा हुन्थ्यो पो त। बजार आइराख्यो भने भाउ थाहा हुन्छ हौ, अब घरमा त्यस्तो उयो गर्नै पर्दैन। ल कति भयो? निकाल्नु पर्यो एउटा सानो सानो अरे हौ साथीहरू, देख्नुभएको साइज म्याटर्स भनेको त्यही हो नि यो।
हो त माथिको सानो।
अब मैले सबै सामान बजारबाट किनेर आएँ, अब किन्नुपर्ने हुन्छ यहाँ चामल। अङ्कल दिनुहोस् न 2 किलो त्यो बिरयानीको चामल। अस्ति नै अरू बेला लगेको थिएँ नि मैले, त्यो राम्रोवाला त्यो दिनुहोस् होइन। अनि त्यो तेजपत्ताहरू छ है यहाँ, पाउँछ है?
तेजपत्ता कति पाउँछ त?
पाउँछ। अँ त्योहरू सबै लिएर जान्छु। मलाई यहाँ कि यो स्याउ देखेर यत्तिको कस्तो रसिलो, हेर्दा पनि रसिलो खाइहालौँ जस्तो लाग्यो कि। प्लास्टिक दिनु न अङ्कल, 1 किलो दिनु न। कति 300 अरे? यो फुजी होइन? फुजी स्याउ पनि लगेर खाउँ। चोकतिर केटा, चोकतिर कति भयो त यहाँ चोकमा भिडियो नगरेको पनि। यो चाहिँ फेरि हाम्रो सुरुङ्गाको ठ्याक्क जामुनखडी चोक नि। यहाँ चाहिँ डिफ्रेन्ट होटलहरू छ, दायाँ बायाँ लजहरू पनि छ। तपाईँहरू आउँदाखेरि बस्न पनि सक्नुहुन्छ यता उता भन्दा। अनि मैले भिडियो गर्दाखेरि चाहिँ लुक्नुहुन्छ, अनि अहिले चाहिँ त्यहाँ बोल्नु हुँदैछ साइडबाट। अहिले जुम गरी गरी देखाइदिन्छु नि हजुरको जुङ्गाहरू। अब यहाँबाट मासु लानुपर्ने छ। ल बादलको बाबा कहाँ हुनुहुन्छ? बादलको बाबा अङ्कल हुनुहुन्न त्यहाँ? टक्कसँगले यहाँबाट चाहिँ मासु 1 2, त्यहाँबाट पनि 3 किलो जति लानुपर्ने हुन्छ। यहाँ कुखुराको के के लानुपर्छ भन्दाखेरि विङ्स अनि सेक्सी सेक्सी थाईहरू लगेर जानुपर्ने हुन्छ है। टक्कसँगले 3 केजी कुखुराको पनि। एमामा अब 200 ग्राम पनि अलिक छैन, लु अलिकति पुगेन।
है
हुन्छ अङ्कल त्यति नै।
होइन, त्यस्तो हुन्छ।
अस्ति मलाई हजुरले डिस्काउन्ट गरिदिनु भएको मलाई थाहा छ नि त।
ठिकै छ, त्यस्तै हो।
लु अलिक धेरै पनि आयो। ल साथीहरू सबै सामानहरू किन्यो, भर्सक छुटेन भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। फेरि छुट्यो भने त अनि उयो आन्टीले भन्दै थियो तिमीलाई सोध्दै एउटा गाडी गएको थियो तिम्रो घर सोध्दै भनेर भन्नुहुँदै थियो। अब को हुनुहुन्छ घरमा? घरमा गएर भेट्नुपर्ने हुन्छ है। नमस्ते नमस्ते सबैजनालाई। यहाँ कहाँबाट आउनुभयो? काठमाडौँबाट आउनुभएको? ए हुन्छ, मेरो सामान झारिहाल्छ है। हुन्छ अङ्कल, अङ्कलको मैले कति दिनु पर्यो? ओके 200। छोरीहरूले चाहिँ एकदम हेर्नुहुन्छ अरे झनै, हजुरको मम्मीहरू आउनु भएको छ नि। आमामा कालो चस्मा आँखैमा मेरो भएर। हुन्छ हुन्छ खिचौँ न। पुरा फुलको अगाडि खिच्दै हुन्थ्यो, फुलहरू पुरा मन पर्यो आन्टीहरूलाई। Thank you aunty. आन्टीहरू पनि आउनुभएको थियो, चटपटी खाँदै हुनुहुन्छ होइन। अनि आज चाहिँ म एकदम बिजी छु नि त अलिकति अरू बेला भन्दा, सो मजाले एकछिन एकछिन गफ गरेर आएँ, मजाले बसेर गफ गर्नु चाहिँ पाएको छुइनँ।
अनि आजको कुक त म हो, म को म, त्यही भएर अब यहाँ म्यारिनेट गरेर चाहिँ राखिराखौँ अहिलेको लागि चाहिँ। नै पो भयो त मासु त, आधी निकालौँ कि के हो, धोएर ल्याउँछु पहिला। अनि यसलाई म्यारिनेट गरेर राखिदिउँ कि आधी त निकाल्यो हौ, आमा धेर भयो। त्यो विङ्सहरू चाहिँ निकालै भरे बरु पोलेर खाँदा हुन्छ नि त नि। बिरयानीको लागि चाहिँ यति नै ठिक्क। अनि क्या अर्को कुरा भन्नु पर्दा ल प्यारी किन कराएको हो? प्यारीले पो कराउँछ त, मलाई अहिलेसम्म कराउने मान्छे चाहिँ खासै भेटेको छुइनँ कि, तर आजकल आजकल अलिक भेट्नु थालेको छु हो, त्यसमा चाहिँ पर्छ प्यारी। अनि मम्मीलाई त्यति सन्चो पनि छैन क्या, सन्चो छैन I mean के अरे ढाड दुख्यो, कस्तो जिउहरू दुखिरहेको छ भनेर अस्तिदेखि भन्दै थियो। अनि चेकअप गर्नु जाउँ न त भनेको, अनि मान्नु नै भएको छैन क्या। चट्ट लाएर तेल लगाएर चाहिँ मजाले अघि म्यारिनेट गरेर राखेको मासुलाई चाहिँ तार्नुपर्ने हुन्छ मजाले। यस्तो भएछ है ल, दामी। अब यसलाई चाहिँ मजाले तारिदिउँ ल। मलाई चाहिँ यो प्यानमै सजिलो लाग्थ्यो कि, तर मम्मीले त कराईमा भन्नुभयो। ओके कराईमै गरिदिउँ न त। राई त राई, तर तपाईँ कुन राई? कराई हो कि मुराई हो? म त मुराई हो। आमा मेरो कान्छालाई कति क्युट देखेको हौ, खै त नउफ्रिकन। आमा कहिलेको लुगा हो यो त?
यो सानो भाइलाई लुगा लगाएको।
सानो भएर लाउनु भएको। अनि कपाल चाहिँ कसले बाँधिदिनु भयो?
मामु।
हजुर केटी त होइन नि, के भयो त होइन? कसले हो अघि केटी भन्ने होइन? पङ्कलाई बाल भन्न कान्छ, पङ्कलाई बाल भन्दैन ओ कान्छा, पङ्कलाई सेम सेम बट डिफरेन्ट। ओइ पङ्कलाई बाल भन्न।
बाल।
ओइ सेम सेम नि, कति क्युट हौ मेरो कान्छा त,
मुझे तो मजा आ गया।
मजा आ गया। नउफ्रिकन बस्नु सक्दैन एकछिन। I love you कान्छा।
I love you too, Nana.
सधैँ यसले यस्तो भनेको कस्तो सुन्नु मनपर्छ हौ। तिमीहरूलाई पनि म पहिला सानोमा यस्तै गर्थेँ कि, तर अहिले तिमीहरू ठुलो भयो नि कान्छा। आमै अब अझै बहिनी पाओस् त, मम्मीले पाउनुहोस् त। नपाउने बहिनी?
सुँगुरको बच्चा पाउँछ त।
सुँगुरको बच्चा आउँछ
दुइटै सुँगुर प्रेग्नेन्ट भएको छ।
हो। के भएको छ?
प्रेग्नेन्ट भएको छु।
प्याग्रेन? के हो प्याग्रेन?
दुइटै सुँगुर मिलेको भएको।
Pregnant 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 not pregnant हो के?
Pregnant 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 pregnant.
यतिको काम त गर्नै पर्यो नि अनि बा, घरको कान्छी छोरी पो त हौ नि, के कम होइन?
यसमा राइनीको छोरीको दम हो क्या,
के अरे सानी?
राइनीको छोरीको दम हो क्या।
बाबा राईको छोरीको दम हो क्या अरे?
लाप्पा खेल्नु खोज्यो अरे आमा, धन्य हाँसेर मर्नुभयो।
के भयो अरे
लाप्पा खेल्नु खोज्यो अरे कि, अनि यसले भन्यो अरे आमालाई सोध्न।
आमा? के गरे अरे हिजो यिनीहरू लाप्पा खेल्नु खोजेर के भयो अरे
अनि हे म के मसित दम छैन भनेर राईको छोरी पो त मसित दम छैन भनेर भने त कसी भइहाल्यो त ल उसले म त मऱ्यो तुराएको छोरीलाई
सानीले? अम्बो कसलाई हो त्यस्तो? अम्बो ओइ किन झगडा गरेको कोसँग त्यसरी?
क्यार ल्याउनु साह्रो पऱ्यो।
भन्नु न के भयो भन्नु त, मलाई डिटेलमा भन्नु त, किन त्यत्तिकै त रिसाउनु भएन?
मोटी मोटी के के भनिरह नि त
सुरुमा मोती मोती भने होइन अन्त मैले पनि भनिदिएँ।
उसलाई रिस उठ्यो। अनि अटोमा र अटो
अनि रिस उठ्यो? हो, हेप्पिनु चाहिँ हुँदैन ल, आफूले चाहिँ कहिले नहेप्नु, कोहीसँग झगडा नगर्नु होइन। अब उताबाट त्यसरी पुरा त्यत्तिकै जिस्कायो ओऱ्यो हेप्नु खोज्यो भने चाहिँ फेरि नछोड्नु नि, बुझ्नुभयो? त्यस्तो विक हुनु हुँदैन, यत्तिको चाहिँ हुनु पर्यो नि त।
अन्त मटीलाई मटी भन्दा के हो?
किन नाम काट्नु? मेरो नाम छैन।
बिर्खेलाई बिर्खे भन्दा के हो?
म त बाक्लै छैन।
बाबालाई त्यसो भन्नुहुन्छ?
त मटी मात्रै भए त भैँसी भन्नुपर्छ।
पारा
मेरो भन्दा ठुलो पेट छ तपाईँ चाहिँ।
मेरो सानले हो ठिक गरेछ, ठिक है, तर आफू चाहिँ कहिले डन चाहिँ पल्टिनु हुँदैन नि फेरि है, साथीहरूसँग मिल्नुपर्छ।
खेल्दा खेल्दै लग्यो भने।
हजुरहरूकोमा चाहिँ नि होइन, अब होला यो धुप अड्काउने के हो त्यसलाई, त्यो धुपको स्ट्यान्डहरू के के होला होइन, तर एभ्री मिडल क्लास फ्यामिली चाहिँ के गर्छ भन्दाखेरि नि होइन, टक्कसँगले यसरी यो मच्छरहरू यस्तो आउँदैछ कि यसो गर्यो होइन, यो आलु जस्तो हुनुपर्छ नि मान्छे भनेको, जे कुरामा नि मिल्ने, जोसँग पनि मिल्ने, जेसँग पनि मिल्ने, जसरी पनि भनेको चाहिँ यही होला कि हेर्नु न, खानेकुरा पनि जुनै सब्जीसँग पनि मिलेको छ, यी स्ट्यान्ड पनि भइहाल्यो, यी यसरी बाल्ने अनि त्यस पछाडि राखिदिने। मच्छर त कहाँबाट आउँछ आउँछ हौ। अनि अब चाहिँ पकाउँदै जानुपर्ने हुन्छ। ओ मेरो भिडियो जसले गरिदिँदै हुनुहुन्छ उहाँलाई म पूजा गर्दैछु। सानी हाँसेर मरे, हाँस उठ्यो पुरा। मेरो नाना आउनुभयो अनि म त भेना त देखिनँ त। हाई बहिनी,
भेनाजुलाई अब सालीहरूले आँखा लाउँछन् भनेर नल्याएको
हाई मेरो प्यारी बहिनी, हेलो।
अँ
किन नआउनु भएको रे भेना? मेरो welcome नाना।
हेलो, के छ कान्छी हालखबर?
ठिक छ। अझै अझै सन्चो भएको हुनु भएको छैन क्या हौ?
सेवा नमस्ते सन्चै मेरो बहिनीहरू।
यो आज नि हजुर आउनुहुन्छ भनेर ट्युसन पनि नपढी आएको।
यसो चाहिँ नगर्नु न प्लिज, मलाई कस्तो मन दुख्छ।
कस्तो अनि त्यसैमा पेट दुख्यो पो अरे त।
पढ्नुपर्छ नि त, पढाइ त फर्स्ट पो त।
भेना किन नआउनु भएको? अम्मा म अघिदेखि नाना भेना आउनुहुन्छ, मेरो नाना भेना भन्दै भनेको हो।
अहिले म भन्छु नि त ल, तर पढ्नुपर्छ ल कान्छी।
भेना म रिसाएँ, यो भ्लग हेर्दै हुन्छ होला। सालीको साह्रो मन दुख्यो, साली चाहिँ अघिदेखि छुक छुक हुँदै भेना कति बेला आउनुहुन्छ भनेर। अह मलाई अब मन दुख्यो है।
अङ्कल एकैछिन पछि
नाना यहाँ कोसेलीले आउनु भएर ढोग्नु हुँदैछ।
मैले मम्मीलाई ढोकेँ है गाइस।
ल है
हाम्रो सगुन नि मम्मी।
नमस्ते नाना भन्दैछ।
नमस्ते सेवा, मेरो कान्छा के छ खबर?
ल ल ल बाबा,
बाबा छोरी त आयो है घरमा बाबालाई।
बाबा लजाउनु भएर फेरि के हो भन्दैछ।
लु आमा
म नाना चाहिँ ए अनि हो त, अनि हो।
किन खालि आमामा भन्नुहुन्छ? मैले तिमीलाई पापा ल्याइदिएको छु नि।
लु केटाकेटीहरू अम्मी वा कान्छा त लु खुसी।
कान्छा भन्नु नानालाई।
अब नहेरिकन क्या अब
ल तिमीलाई क्यान्डी खानुहोस्,
बाढी बाढी खानु है सबैजना है, सबैजना बाढी बाढी खानु।
सबै सेयर गर्नु ल। अनि माइली भाउजूको छोरी खै?
आउँछ अहिले एकछिनमा बोलाउँछु नि।
ए साइला पनि यहाँ छ।
सबैजना मिलिमिली खाने है।
अरे नाच्नुपर्छ नि खाने जतिले सबले।
प्रिङ्गल्स नाच्नुपर्छ,
होइन बाबा, कान्छालाई ल्याइदिएको छु नि मैले, उयो नानाले त्यहाँ ल्याइदिएको छ नि ल, नाच्नुपर्छ।
ल
सबै मिलिमिली खाने है। ऊ पछाडि लास्टै फेमस नि हौ।
कान्छा पनि फेमस भयो।
अनि
फेमस भयो अरे कान्छा।
खासमा चाहिँ हल्का मात्र खराउनु पर्ने कि, तर यतिको खरी गएछ क्या गफको धुनमा। ठिक नाना
बाबा गलिसक्नु भयो अहिले भर्खर मैले हेर्दै थिएँ नि त।
भ्लगमा बाबालाई त थाहा छ नि त, म त्यसरी जहिले पकाउँदिनँ, जहिले त के म पकाउँदिनँ भनेर थाहा छ कि।
उल्टो भन्नुभएको।
अनि घरमा बस्यौँ भने म बसेँ भने नबस्नु हुने अरे, किनभने उहाँले पकाएर खुवाउनु पर्छ मलाई, होइन बाबा?
खुवाउनु।
त्यस्तै अरे क्या। अनि आज म नानाको लागि बनाउँदैछु लास्टै लास्टै।
तर जे होस् हाम्रो बाबा यस्तो बिन्दास हुनुहुन्छ गाइस, तपाईँहरूले देखिरहनु भएको छ। अहिले हामी यति धेरै गफ गऱ्यौँ होइन, बाबाले जति बोल्नुहुन्छ नि यो भ्लगमा त्योभन्दा ज्यादा
हजुर हजुर मुस्कुराउनुहुन्छ त अनि आम्मा मक्खै पऱ्यो बाबा त। किन हौ त्यस्तो साह्रो?
हाँस्नु स्वास्थ्यले राम्रो हुन्छ
स्वास्थ्यको लागि राम्रो।
हे सिजलिङ रोहिणीको मासु चाहिँ यस्तो भयो हो। मेरो मासु होइन, यो कालो कालो देख्नुहुँदैछ नि, यो चाहिँ मैले खासमा चाहिँ उयो डढाइ पठाएँ हल्का प्याज, तर पनि दामी भएको छ, दामी। ल मेरो चिकन चाहिँ यस्तो भयो है। अब यसलाई चाहिँ हालिदिनु पर्ने हुन्छ मजाले। ल अब यसलाई टक्क छोपेर एकछिनमा निकाल्छ, ढ्यान ट्यान हुन्छ। ल आफै कुक आफै खाँदै को गर्नुहुन्छ त्यसरी? म गर्छु। अनि मलाई चाहिँ त्यो पापड भन्दा पनि क्या यस्तो प्रन मनपर्छ नि त, त्यही भएर मैले प्रन लिएर आएको छु। अनि म बनाउँदैछु प्रन। के त बाँकी चाहिँ यो सबै गरिदिन्छु। साथीहरू रेडी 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 भयो होला। अब ध्यान ध्यान गरेर खोलिदिउँ त, मलाई डर लाग्यो है अब। यसलाई हल्का सलाइदिएर चाहिँ नि माथिबाट सट्ट धनियाँ हाल्नुपर्छ। रेडी भयो है, रेडी नि। मिठो भयो होला, मिठो बास्ना आउँदैछ नि।
Yes, ma'am.
अनि मेरो खैरे पनि आएछ, यसलाई त म आज मासु दिन्छु। बाहिर बस एकछिन, एकछिन बाहिर बस्न, म दिन्छु के, म दिन्छु।
कुकुरा पनि भित्रभित्र बोलाउँछ।
प्लिज, मेरो खैरे हो बाबा। उसले कतिवटा आज
अनुहार मिल्छ भन्दै त्यस्तो भित्र त छिराउनु हुँदैन नि।
के अरे
अनुहार मिल्छ भन्दै भित्र त छिराउनु हुँदैन, कुकुर कुकुरै हो नि।
अन्त त यस्तै खैरे जस्तै म राम्री छु। मेरो खैरे त कति राम्री पो छ त नि। मासु अघिदेखि दिएको पल्क्यो हौ। बाहिर बाहिर आउँछु म, मासु ल्याइदिएको छु के। ऊ मेरो ज्वाइँ पनि आयो, ऊ ज्वाइँ ज्वाइँ पछाडि हौ। म पुच्छर लाग्यो हेर न हौ फेरि। यहाँ मेरो नाना आउनुहुन्छ भनेर मैले हातले पकाएको कस्तो भयो है कुनी नाना चाखेर भन्नुहोस् है।
चाख्नु नपर्दै यस्तो मिठो बास्ना आइरहेछ भनौँ न होइन, कति मिठो बास्ना आएछ। मेरो बहिनीले चिकन बिरयानी बनाएको छ उसकै हातले। Thank you so much मेरो बहिनीलाई।
मेन्सन not नाना, योहरू पनि हालेर खानुहोस्।
हस् हुन्छ।
कस्तो भएछ? दामी रिता दिदी?
एकदम दामी छ, भात खाएर आएर त।
बाबा अनेस्ट रिभ्यू चाहियो मलाई।
धन्न तिमीले मैले सिकाएको चाहिँ टिपिहाल्छौ।
अबे अबे कस्तो हुनुहुन्छ हौ आमा, यो बिउ सिकाउनु भएको हो हजुरले?
त्यत्रो यति हाल्नुपर्छ चामल, यति
अब
यति
यति चामल, यति चामल।
कस्तो हावा आउनु पनि भएको थिएन म पकाउँदाखेरि।
अब यस्तै गर्छन् अहिले आएर हेर न नानी।
औ कति नि म त कति न
अघि सिकाउनु भएको हो आजै कि अस्ति?
अस्तिको पालि
ऊ अबे ए होइन होला हौ।
ए अगाडि नै सिकाउनु भयो अरे।
बा बहिनीलाई नराम्रो लाग्छ कि भनेर हो कि, अब म आफै चाखेर थाहा पाइहाल्छु नि कस्तो भएछ भनेर।
मिठो छ त,
होइन मिठो छ,
मजाले पाकेन भन्नु त्यस्तो पाएको।
दामी मिठो है।
पाकेको छ।
मिठै बनाएछु धन्न।
सिक्नु त पर्छ त नि होइन सबै कुरा। पछि कस्तो सासु ससुरा भेटिन्छ छोरी मान्छे बनेको। गएर पकाउनु यताउति जानेन भने त हामी आमाहरूकै नाम पाउँछ त।
निस्केको माखा
कस्तो खालको उसको आमा थिएछ नसिकाएको हाम्रो बुहारीलाई त भन्ने भयो त होइन।
हो त।
त्यस्तो हुन्छ अरे हौ।
चिसो हुन्छ।
ओइ मिली आइज न अलिकति खा।
तर यस्तो हो,
ए भाग्यमा कस्तो लेख्छ को नि त हौ।
के भन्नु के भन्नु ए पछि खान्न, चिसो हुन्छ हौ।
फोनमा आइज अलिकति खा।
सुसुले राख्नु, तर म अहिले गर्नु नपरेर हो कि नत्र त
अहिले त मम्मीले गर्दै हुनुहुन्छ नि त।
यसो मम्मी कहिले काहीँ बिरामी हुनुभयो भने सब पेलिदिन्छु नि फेरि।
अहिले यहाँ बस्छ है।
आइज आइज।
पानी तत्ति होला बाहिर, नन पानी
ल एकछिन म
फेरि घाँटी दुखेको भए चिसो नखानु भनेर क्या।
चिसो
म टङ्की लिएर आउँछु मम्मी, त्यही छ त्यो टङ्की।
मैले थर्मसको पानी सबै चलाएँ नि। अनि नानाले भन्नुहुन्थ्यो बाहिरको युएसमै हुनुहुँदाखेरि क्या, कहिले आएर रातभरि गफ गर्दै बस्ने म त भनेर। अहिलेसम्म त अब पकाउँदै थियौँ, अब एकछिन पछाडि सबैजना माइली भाउजू पनि आउँदै हुन्छ, गफ गरेर ओरेर रमाइलो गर्छु भने भइरहेछ गफ त।
गफ पनि भइरहेछ बिचबिचमा पनि होइन, तर अब अलिकति तिमीले यो बनाउँदै थियौ नि त, त्यो भएको कारणले गर्दा अलिकति बिजी भयो।
हामी पकाउँदै थियौँ नि त। हजुर
किनभने मेरो लागि अब यति मिठो खान पाइन्थ्यो र त बिजी भयो त, नत्र भने त होइन। अब हाँसेको हाँसेको होला नि राइस कुकरमै खाना त।
बिचमा त लाइन गइदिरहेको क्या एकचोटि त धन्न।
मम्मी प्रब्लम
के को चाहिँ गफ भएर अप्सराको अब बोयफ्रेन्डसँग अब सुरु हुन आँटेको
बोयफ्रेन्ड छैन।
मेरो बोयफ्रेन्ड त छैन,
कस्तो छैन
अनि किन थाहा छैन?
जाउँ खान्छु।
आमालाई हरेक कुरा थाहा हुन्छ,
उमेर चाहिँ भएको हो तर नबनाएको है नानी।
नपत्याएको जस्तो, नपत्याएको जस्तो होइन।
त्यति साह्रो होइन बाबा।
नपत्याएको कसम। तर अब को नि त नि मेरो भाग्य के छ कस्तो छ कहाँ पुग्छु त्यही भएर होला नि हौ।
वेट सुन न के भन्नुहुँदैछ।
के भन्नु,
लाइन त हाम्रो पनि त्यहाँ बस चढ्ने बेलामा पछि पछि
लाइन त हाम्रो नि त्यहाँ त्यस्तो खालको होइन क्या।
त्यस्तो खालको लाइन होइन, अर्कै लाइन नि। म विदेशमा हुँदा तपाईँ कसरी मेरो पछाडि लाइन लाग्नु त हो त नि।
मैले मेरो काममा होइन कि गाइज, म यस्तो हो क्या, हेर्दै जाऊँ के हो कस्तो हो हुन्छ होइन लाइफमा भनेको। अनि म मेरो एकदम मेरो काम र मेरो रमाइलो, मेरो काम मेरो घर मात्र सम्झिन्छु, मेरो परिवार मात्र सम्झिन्छु क्या अहिलेसम्ममा हो, साँच्ची भनेको
हो,
नानी खाने चाहिँ
त्यही भएर
किनभने गरेपछि भनेको चाहिँ नि लाइफै अलिकति डिफ्रेन्ट भइदिन्छ होइन।
अझै खानु अझै
किनभने आफ्नो अलिकति हरेक कुराहरूमा चेन्जेस आउँछ नि नानी।
खाने मासु सबै अब फेरि अहिले एकछिनमा सुँगुरको मासु पनि परेको बनाएको त्यति नै।
मेरो पुरा काममा फोकस क्या।
बिहे गरिसकेपछि नि भित्रैबाट अर्कै किसिमको डर पैदा हुन्छ कि, जस्तै ओहो म त अर्का घरमा आइसकेको छु, बिहे गरिसकेको होइन, अब बिहानै उठ्नु, हो त बिहानै उठ्नुपर्ने, खाना पकाउनु पर्ने होइन, त्यो घरको नियम कानुन अब कस्तो के छ होइन।
फ्रिडममा कसरी गर्नु,
अब हुनु त आफ्नै इच्छा त गर्नु मिलेन,
अहिले मेरो बिरयानीको
अँ भर्खर आएको चिलो बिरयानी
उनीहरूको पनि त अब आफ्नो रुल फलो गर्ने हुन्छ होइन, त्यो पनि मान्नुपर्ने हुन्छ। अब के हो, कति कोही कोही सासु ससुरा बुझ्ने पनि हुन्छ, कतिजनाहरू त अब पहिलाको जमानाको बुझ्नुहुन्न होइन,
खानु न नि बहिनी।
मजा खानु त्यो यस्तो गरेर माथि यसो बेलमा हात राखेर खानु नानी त यस्तो गरेर खानु, अनि यस्तो हड्डी हड्डीभरिमा झर्नु लाग्छ।
उहाँहरूलाई हामीले सिकाउनु टाइम आउँछ, अब सम्झाउनु टाइम लाग्छ होइन, त्यो पनि हो। सो तर पनि म मेरो आत्माभित्र आत्माले चाहिँ के भन्छ भने you will do it,
त्यो फेरि
I will do it.
किनभने तिमी मान्छे नै यति धेरै हँसिली रसिली छौ नि त।
यस्तो पो होला लड्यो भने टिपेर टिपेर
कस्तो भने मनको सफा फ्र्याङफ्रुङ बोल्ने मान्छेको मनभित्र पाप हुँदैन, पेटमा पाप हुँदैन भने जस्तै क्या, म चाहिँ त्यही भन्छु है।
यस्तो गर्दा पुरा टाउकीभरि बिरयानी पोखेर
म त केही राख्दिनँ कसैसँग, केही चित्त बुझेन भने भनिदिइहाल्छु हो, तर आफ्नो मान्छे हुनु पऱ्यो। म बाहिर मान्छेसँग त्यस्तो धेरै उयो पनि गर्दिनँ नि त खासमा, हाई हेर्दै सब
हँसिले चाहिँ ठिकै हो त्यो हँसिले रसीले कहाँ।
रसिली छुइनँ,
बाबाले पछाडिबाट मजाले हँसाउँदै हुनुहुन्छ हामीलाई।
खानुपर्ने हुन्छ। बाबाले त आऊ खैरे आऊ, यस्तो हो नि त। ऊ अर्को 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 गाउँकोहरू पनि आइपुग्यो, पल्लो गाउँकोहरू पनि, उसको एक्स बोयफ्रेन्ड पनि, खैरेको एक्स बोयफ्रेन्ड पनि आएछ नाना। ए दिदी, अहिलेको नयाँ बोयफ्रेन्ड चाहिँ यो खैरे हो क्या, अनि एक्स बोयफ्रेन्ड चाहिँ कालेवाला हो के पल्लो गाउँको।
अनि घरिघरि आइरहेको हुन्छ क्या, जेलस हुन्छ होला उनीहरूको पनि। अब हामीले भनेको कुराहरू सबै बुझ्छ भने पछाडि त उनीहरूको पनि त्यस्तै हुन्छ होला नि त। यहाँ मजाले खाइयो ओरियो टन्नै होइन। म आफैलाई पनि मिठो लाग्यो आज, न थाहा हुन्छ नि त फुडको टेस्ट होइन, मन लगाएर नानाको लागि बनाएको थिएँ, आफ्नो मान्छेको लागि भनेर चाहिँ खुसी भएर बनाइन्छ नि, त्यस्तरी नै भएको थियो। कति पछाडि बनाएको थिएँ, मिठो भएछ। अनि अब चाहिँ सेकुवाहरू बनाएर खानु पर्यो टक्कसँगले। कान्छा के गर्दैछ मेरो कान्छा त आज त हरायो त। कान्छा, मेरो कान्छा आज के गर्दै हुनुहुन्छ? मोबाइल भए पछाडि चाहिँदैन, यति हो बस। यति होमवर्क गर्नुभयो कि नै? अङ्कल आउनु है, मासु पोलेर खाऊँ। मेरो अङ्कल पनि आउनु।
म त मासु खाएर यहाँ वाक्क लागिसक्यो अहिले यहीँ खाएर।
किन हौ, किन कहाँ खानुभयो?
यी मासुले रहेछन् खै कहाँदेखि यिनीहरूले वाक्क आएको छ अहिले नै
पोलेर नि खाऊँ न अन्त, हामी पनि त भर्खर बिरामी
नखाए पनि जान्ला नि।
मासु आएर।
अन्त, नखाए पनि आउनु न अनि त।
यहाँ बाल्टीमा निकालिदिइराखेको छु।
आउनु हजुर पनि आउनु। लु दिनुहोस् त, बाल्टीमा निकालिदिनु भएको छ। हिँड न तिमी चाहिँ छिटो हिँड हिँड न हौ हिँड। यसले त मलाई त छोड्दैन पो त।
हामी
फाइनली भेट भयो। अघिदेखि पर्खिनु भएको पो त नानाले।
अनि के अब यो भिडियो पछाडि गफ गर्नुपर्छ।
हजुर,
गफ त त्यो त धेरै लामो जान्छ नि भाउजू।
भाउजूको
अनि
होस्, लामै जाओस् अब दुःख हो।
लागि दामी गिफ्ट छ, दामी छ गिफ्ट।
ए यस्तो नन्दले ल्याउनु भएको अनि म नमुतिकन खान्छु,
कति दिन पछाडि देखेको है भाउजू।
त्यो त हुनै सक्दैन हो कि भाउजू भन्नु त।
मजाले मजाले
नमुतिकन बसिरहेको छु। अनि
आज त भाउजू बाबा मम्मी सबैलाई मुताउनु।
सबैजनाले भक्कु खाने हो।
अब आज माथि लगेर बुढा सुत्यो नि।
गुराँस खै?
अनि
आज मेरो नानालाई अलिकति सेन्टी सेन्टी देख्नुभयो हजुरहरूले। मैले पनि अघिदेखि फिल गरिरहेको छु, सोधिरहेको छु के भयो भनेर त भेना नहुनु भएर हो क्या। बिरामी पनि हुनुहुन्छ है नाना, त्यति सन्चो पनि छैन। अस्ति अन्तु गएर के भयो भनिदिनु त
अन्तु त गयो नि गाइस, तर के गर्नु, अन्तु रातो थियो कि निलो थियो कि हरियो थियो, मैले त केही राम्रो देख्नु नि पाइनँ। प्रेसरले हानिसकेपछि त नाना त बिहोस भइहाल्यो, कामज्वरो पनि आयो नि त।
बिचरा। एकैचोटि कति स्लाइन हाल्नुभयो? स्लाइन पानी कति?
तिन
आम्मामा
साइन हानेपछि नाना यतिको तङ्ग्रेको छ। तर नि तपाईँहरू टेन्सन नमान्नुहोस्, आजको भ्लग जस्तो जे भए पनि भोलिको चाहिँ पुरै तुफान उडाइन्छ है गाइस।
तुफान। हामी कहाँ कहाँ जान आँटेको छौँ नि नाना, त्यो भोलि नै थाहा हुन्छ नि। म नि मेरो नाना म फिल गर्छु क्या, थाहा हुन्छ। अघि आउनु बित्तिकै अरू बेला जस्तो हँसिली हुनुहुन्थेन क्या। अनि मैले के भयो नाना, टेन्सन भयो भन्ने भनेको थिएँ नि।
टेन्सन छैन, यति नै हो।
अँ त्यति सन्चो छैन क्या।
अब भेनासँग हिँडिरहने बानी होइन, अनि आफ्नो मान्छे छेउमा नहुँदा चाहिँ के भयो के भयो भन्ने चाहिँ हुँदो रहेछ होइन।
अँ हजुर,
तर पनि केही छैन, म मेरो हस्बेन्डलाई यहीँबाट मिस गरेको छु।
यतिको माया चाहिँ हुनु पर्यो।
मजा राम्ररी सुत्नु होला तपाईँ पनि, आफ्नो टेक केयर गर्नु होला।
अहिले त्यसो भन्न होइन रुनु होला नि।
छैन रुको,
होइन क्या, नाना भेनालाई प्रायःले भन्नु पनि हुन्छ अरे क्या, लाइक उहाँहरू अब बिहे भएको त्यत्रो वर्ष भइसक्यो, दुईवटा छोराछोरी छ नानाको, नाना भेनाको चाहिँ होइन। बट स्टिल क्या मान्छेहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो के, हाम्रो बेबो भाइरसहरू पनि त्यस्तै छ नि, भर्खर भर्खर लभ पर्दै जस्तो गरेको जस्तो के लास्टै साँच्चै।
कति मजाले मिल्छ नि उहाँहरूको जोडी पनि। मेरो बेबे बहिनी ज्वाइँलाई पनि नानाले धेरै माया गरेको छ, धेरै मिस गरेको छ।
अँ
यसरी नै अघि बढ्नु, एकअर्कामा साथ सपोर्ट कहिले पनि नछोड्नु। दुईजना मिल्यो भने अरू केही पनि चाहिँदैन।
यहाँ अब सेकुवा पोल्ने मान्छेहरूको भिडियो गर्नुपर्छ। खै बाबा, घरभरि हाम्रो सेकुवा पोल्दैछु म। चाहिँ पनि काट्नु हुँदैछ त, यो त काँचो। उहाँ मेरो कान्छा अङ्कल, उहाँ मेरो बाबा। आ डिफ्रेन्स हेर्नु न दाजुभाइकोमा सेतो र कालो। ला ला बाबा मन दुख्यो?
एकदम दुखेको
ए मासु दिन्छु नि फेरि मन दुख्यो भने त।
मासु मासु खानु छोडेको आज
हिजो अस्तिसम्म अङ्कलले त दादा भन्दै बोलाउनुहुन्थ्यो त, अहिले के भन्दै बोलाउनुहुन्छ?
दा
दा हो, सानो केटा किन?
बाबालाई किन मन दुखेको थाहा छ? यी यस्तो अघि खाएको खाएकै खाएको यो यति थियो, यति घटेर मन दुखेको हौ।
यो हाम्रो आज शम्भु भेनालाई पुरा मिस गर्यो। यहाँ त थप भक्को भई भक्को भई छ त हौ। अनि ए सबैजनाको धुमधाम हुँदैछ। ए भोलिको लागि एनर्जी राख्नु पर्यो।
गर्नु परेन।
भोलि त म कहाँ जानु हुँदैछ हौ अन्त सबैजना।
लु यी नन्द आउनु भएको
आमा बाबालाई चाहिँ के साह्रो मम्मीको छेउमा टाँसिनु परेको?
पढाइदिउँ न के
माया नि माया,
अँ मेरो नाना आज सेन्टी भइराख्नु भएको छ त्यहाँ।
लु हेर, मेरो नन्द अमेरिकाबाट आउनुभएको र म त कति यता तिनवटा यता छ, सातवटा खोर्सानीमा welcome छ मेरो नन्दलाई।
ल
खोर्सानी दिएर
धन्यवाद मेरो भाउजू।
खोर्सानी खानु आँटेको होइन त्यहाँ लेटेस्टमा।
हाँसेर अलिक आँखा हेरेर हाँस्नु भने पो
अनि राईको आँखा कस्तो चाहिँ हुन्छ हौ बाबा? जति बेला पनि मम्मीको छेउमा आएर बस्नुपर्छ हजुर चाहिँ।
यस्तै देखेर बा छिटै बे गर्छ कि भनेर।
यहाँ हौ ना।
हजुर भाइरस त सेम हुनुहुन्छ हौ।
हो, कतिलाई त आर्मी लागेर
सधैँ पछिको प्राण हान्नुहुन्छ क्या बाबाले त।
लास्टै पो त बाबा त।
हो त साँच्चै।
किन मेरो बिहे हुँदैन जस्तो लाग्छ? तर अघि पनि नाना भाउजूहरूसँग त्यही कुरा गरेर बसेको के म त, तर कोसँग के हुँदैछ सबै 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 भन्छु। मेरो फ्यामिली सबैजना, मेरो नाना यहाँ ग्रेसी नाना हुन्छ, अनि मेरो दाजु, मेरो केनी दादा, कबिन दादा, मेरो मभन्दा ठुलो, अनि मेरो परिवारहरू भइहाल्नु भयो, भाउजूहरू सबै सबै कुरा सेयर गर्छु हौ म त। हेत्तेरिका पछि अब बिहे गर्ने बेलामा भनेको क्या, बिहे गर्ने बेलामा सबै भनेर जान्छु।
यति होइन हौ। बाबाले चाहिँ के भन्न खोजेको, मेरो नन्द चाहिँ यति राम्रो ब्युटिफुल छैन मान्छे, कसै न कसै छोराको त आँखा फुट्छ होला नि त।
त्यही त
नचाहिँदो।
फुट्छ, आँखा फुट्छ के भनेको त्यो त।
अनि यति राम्रो मान्छे त आँखा फुट्छ नि, एकचोटि ढक हुन्छ।
ए ए ए
होइन भाउजू,
नलाग्ने नन्दलाई को छ?
ए आमा
मुला
यस्ता नन्दको लागि त जुनै नागा पनि आउँछ, welcome छ है नागा।
भएको त यो अप्सरा फस्के भइसक्छ।
के अरे बाबा?
मुला भएको अप्सरा फस्के भइसक्छ।
ए हल्ला नगर्नु है।
हो,
आमा मलाई त के साह्रो होला, जान्छु म त अब, मलाई त मन दुख्यो है।
डेट छुट्यो भने त फसिन्छ नि।
बाबाले चाहिँ के सम्झिनु भएको हाम्रो छोरीलाई चाहिँ सस्तोको हो र?
अनिर त, अनिर त, अनिर त।
होइन, सस्तो जे कुरा बेलाको राम्रो हुन्छ नि त,
तर यतिखेर चाहिँ रुनु पर्ने हुन्छ, तपाईँ आफ्नै बाबुले यस्तो भन्दा चाहिँ तपाईँ उहाँ गएर रुनुपर्छ। यदि रुनु पर्छ, रुनु रुनु।
हो
बेलाको राम्रो हुन्छ नि त भन्न खोजेको सिजनको
होइन, राम्रै छ, बेला आउँछ नि।
जिस्काइरहेको हुन्छ जहिले पो।
28 वर्ष पुग्यो, 28 वर्ष
खालि 28 भन्नुहुन्छ बाबाले।
बाबाले अहिले 28 एकछिनमा 30 पुग्छ, एकछिनमा 30 पुग्छ।
त्यही भनेको खालि पो त खालि।
अब 2 वर्षमा 30 छ
होइन है त्यत्रो त। लु बाबा, लु हजुर 80 वर्ष पुग्नुभयो भन्दा सुहाउँछ?
कति 19 पुग्यो, 19 पुग्यो म त 45
हजुर 80 पुग्नुभयो?
भिडियो यहाँ हेर, तिमी नछानु त
45 त होइन, 45 त मम्मी नै पुग्नुभयो, नढाँट्नुहोस् न।
नि। म यस्तो
44 पुग्यो
हजुर 44?
साइली।
ए सबैले सबै होइन, स्पेसली बाबाले यस्तो जोक मार्नुहुन्छ, यस्तो बिल्ला हान्नुहुन्छ नि होइन, तर केही छैन।
गर्दा
त्यो चाहिँ अब रोगीहरूलाई थाहा हुन्छ।
के हुँदैछ यहाँ?
ऊ बेलामा बिग्रेको रहेछ नि, बर्थडे नगरेर घटेको रहेछ,
हो हो
बर्थडे नगरेर हो घटेको।
साइली हजुर लुक्दै लुक्दै पछाडि चुपचाप उभिरहेको थियो क्या।
तपाईँ नि भोलि।
बाबाको नि उमेर 45 मात्रै हेरेँ कि, किन भनेको ऊ बेलामा बर्थडे नगरेर हो क्या बाबा घट्नु भएको।
किन यहाँ नेपालमा हो किन भन्नु त, यहाँ फर्स्टमा नि मेरो बाबा
तर होइन, बाबाको बर्थडे नगरेर बिचरा उमेर घटेको नि। बर्थडे चाहिँ गर्नु भएको बाबा।
कस्तो सेन्टी क्या सिरियस भएर क्या फेरि यता चाहिँ हो बर्थडे नगरेरै हो।
हो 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 हो, यो चाहिँ कुरा हो बहिनी, हो भएकै कुरा हो।
बर्थडे गरेको त मेरो भत्ता छानेर भइसक्यो।
बाबाले हिजोसम्म भाउजूलाई एक्लै पेल्नुहुन्थ्यो नि त, अहिले भाउजूको सपना नन्द आइसक्नु भएको छ।
अनि
अबै
मामा ससुरा भयो भने म त हार मान्दिनँ बुहारी, म थुनुङको छोरी भयो भने चाम्लिङको बुहारी हो नि त, बाबा पनि चाम्लिङै हो, तर म किन पछि हट्छु?
अँ अँ अनि
बराबर ड्र हो, ड्र।
तैँले कोलाको खुवाएको चाहिँ बिर्स्यौ?
बराबर खतरा। के अरे?
कोलाको खुवाएपछि त ड्र परिहाल्छ।
अहिले अहिले उता सुन्नु नि भाउजू, अहिले छोरी जेठी छोरी ल्याएको खाँदा झन् के होला?
कोला कहिले खायो?
अब एकछिनमा खानु बाँकी नै छ।
कहाँ पुग्ला?
अनि यहाँ चाहिँ साइली भाउजूले साट्नुभयो मजाले सेकुवा। अब यसलाई चाहिँ लेटससँग खानुपर्ने हुन्छ। ल साथीहरू,
त्यो छोरी त लाजेर फुच्चै हुन्छ नि फेरि।
हाई गर्ने सबैले
नाना
भाउजूको बर्थडे छ है।
बस्नु नि माइजू, ल यहाँ बस्ने उयो छैन, चिसो हुन्छ, त्यो मामाहरू बस्नुहुन्छ।
लु सबैजना
अँ
लिनु बाबा, रिता दिदी लिनु।
खोइ ल भयो त, पितिक पितिक।
यसो गर्दा छैन अलिकति।
ओ पानी
अब यहाँ चिस
यस्तो चाहिँ निकाल्नु भएन त, त्यस्तो
ल चेन्ज गर्नु अरे हौ।
अनि खोइ त बहिनी चाहिँ अनि
म त खाँदिनँ यस्तो त कहिल्यै खाँदिनँ म।
ल ल ल ल ल।
कोही नखाने पो हो
लागेको जस्तै पऱ्यो।
हजुर त कति धेरै जस्तो लाग्दैछ के चाहिँ
बहिनी।
खानु न भाउजूले
ए त्यो माइतीलाई पनि एउटा पोलिदिएको थियो त कुखुराको, पाकेन?
पछाडि भाउजूलाई यताबाट पास गर्नु।
खाँदिनँ भाउजू, मैले अहिलेसम्म यसो चाहिँ मुखमा लगाएको छुइनँ।
यो पनि खानुहुन्न?
त्यो त खाइन्छ नि, यो पो खाइन्छ र त।
लु बजाउँ, यो बजाउँ बजाउँ।
हामीले त यसरी नै
त यत्रो एक मुठी भएर ल, यो जन्ममा मोटी भए पनि भैँसी भए पनि अर्को जन्ममा म हड्डी भएर आउँछु, कति माया गर्नुहुन्छ
सानो है मैले
त्यही विष्णुको छोरो हुन मन लाग्यो तिमीलाई?
कति धेरै नचाहिँदो।
हाम्रो त मैले त जेसुकै गर अरे।
माइली? हो माइली, तिमीलाई त्यही विष्णुको छोरो
चुप कति राम्रो टिकटक,
बाबालाई मम्मीको माया लागेर अनि एउटा कुख्राको साइडमा हालिदिनु भएको
म पनि चाहिन्छ
कति
रहेछ।
सुँगुरको बर्थडे
धेरै कति राम्रो
बिचरा मम्मीलाई केही भएन नि त, त्यही भएर।
खानुहुन्न नि त सुँगुरको।
मामा पनि माया गर्नुहुन्छ, मलाई पो देख्न सक्दैन बामजीले खाने मात्र आई भनेर
चुपो लागेर राख्नु भएको।
कहाँदेखि उहाँ मिक्लाजुङबाट भोगटेको रक्सी लिएर खुवाएको छु, माया नगरेको त।
प्यार त गर्नुहुन्छ त्यो पनि यसो हो यसो होला मामालाई पनि बहिनी त्यो छिटो खाओस् माइली चाहिँ अब खाइहाल्छ मरिहालोस् भन्ने।
अनि
तर म अब त हतपत मामा अब मामाको म कहाँ मर्छु र बिस्कुट र खुर्सानी।
के अरे?
भान्जाको फेरि जल्दी जान होला। मामा ससुराबाट, मामा ससुरा खोज्छ नि त, ए मामा खोज्छ नि त मामा।
खोइ के भएर हो खोइ, त्यही हो छिटै मरोस् भनेर खुवाएको होला मामाले चाहिँ।
सरिताकोमा गएर यस्तो गिलास त भुटुटु पारेर खाँदा नमरेको मान्छे
ए म खान्छु भुटुटु पारेर भन् भन्। ए राम जस्तै कान्छी माई त्यस्तै खोइ दिँदैन अब मामैपट्टि लाग्यो।
खोइ होइन भन्दा नसकेको
ए कति मासु पोल्ने मान्छे हेर्नु न, मासु पोल्ने मान्छे।
मामा घर आएको
ल छाला
ल मैले
ल मामा ससुरा घर आएपछि यतिको सम्मान चाहिँ गर्नुपर्छ। गाइची छाला दिएर बुहारीलाई,
छाला र बस्नु
हजुरलाई मनपर्छ नि त नि छाला, त्यही भएर हो क्या।
भान्जी बुहारीलाई छाला म खान्छु मनपर्छ।
अनि तिमीले हाम्रो एउटा मुढा खाइसकेको थियौ र
यतिको माया गर्ने मामा ससुरा भने कहाँबाट पाउनु भयो?
ओके
राम राम म बरु यो पकाएको छाला खान्छु, तपाईँको मुढा त टोक्न आएको छुइनँ नि त।
छाले
सकियो त, खै सकियो त।
राम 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 राम। ए मामा बल्ल बल्ल भेट्नु नै अब त्यही पनि बाजेरै सक्यो।
अनि छाला मन पर्दो रहेछ भनेर भने
जहिले त्यही हो।
तिमी खालि बाँच्छौ त।
जहिले अब एउटा कालो भाले लिएर यहाँ छ्याट मामाले यता मुन्टो खेल्दै जिउ खाने
ला मेरो खैरीहरूलाई लगिदिनु पऱ्यो मासु।
मान्छेलाई पुगेको छैन।
खैरी भन्नु, खैरी।
खैरी अरे हौ, कुकुर होइन अरे।
अँ
खैरी अघि आज के त्यत्रो दिएको छ जस्तो अघि। अब
म पनि हामीलाई पनि मासु भातै खाएर आएँ।
अब अप्सराको बुढालाई खुवाउने भाले काटेर गएर
अब त काटेर खाँदा हुन्छ, हुँदैन बुढो सुडो।
भरे
होइन हौ मामा, दाँत दह्रो भएको ज्वाइँ भेटिन्छ होला हौ।
नयाँ नयाँ भाले खुवाउने होला नि त ज्वाइँलाई बाबा।
त्यो भाले त अनि त्यस्तै छिपेकै छ त, अनि अब त्यतिको दह्रो त हुनै पर्यो नि।
लगन आएकै छैन, लगन आएपछि आफै हुन्छ ज्वाइँ आउने।
दाँत दह्रो हुने त के अरे ज्वाइँ नै भेटिन्छ हौ, के टेन्सन गर्नुभएको?
सबैले सोध्दा सोध्दैन हाम्रो उता माइती मेरो माइतीबाट आयो भने सिटिङको भाले यही होइन भनेर देखाएर अस्ति पनि त्यसै र ल्याउँदै मुलघरबाट कि अँ हो अब ज्वाइँ
त्यो भाले त फेमस पो छ त।
तर होइन बाबा, त्यो भाले राखेको पनि ठिकै रहेछ, किनभने
आएपछि खुवाउने होला।
ला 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 यो त हाल्दिनँ, यो त हाल्दिनँ, कट गर्छु म त।
हाल्दा भइगयो त कमेन्ट मुनिबाट लेख्छौँ फेरि मुनिबाट हामी लेख्छौँ नचाहिँ।
हाल्दिनँ म त। ज्वाइँ छैन है, छैन है, आमामा के साह्रो
हो नि अनि
हड्डी तोड्दा दाँत खुस्केर तार बाँधेर भने ज्वाइँ आउँछ।
होइन उसले रोजे पनि न, होइन उसले रोजे पनि नरोजे पनि हामीले रोज्दैछौँ नि त होइन।
अब हजुरहरूले रोजेर हुन्छ मेरो लागि ज्वाइँ?
के अनि हामीले रोज्दै गर्नुपर्छ नि हौ।
अनि के हामीले हेरेर त घर गरेर खाने हो त।
आमामा हो मम्मी।
गर्नुहुन्छ
दाँत दह्रो छ कि मैले अस्ति
जोडे त्यतिको दाँत हुँदैन नि त होइन भाउजू।
अनि हो हामी पनि जसलाई पाए त्योसँग जा बुइनी मेरो नन्दा भनेर पठाइदिएन, राम्रो हेरेर पठाउने हो।
अनि
त्यो पनि हाम्रो अनि हामीले यसो देखेर अनि
दाँत दह्रो छ के
अनुमति
चाहिँ गरी खानु सक्छ भनेर
दिने हो, त्यो सम्झेर दिने हो।
नत्र भयो भने त उही हेलु है, मलाई लिनु आउनुभन्दा अगाडि सबैबाट पास हुनुपर्छ है, अनि मात्रै।
अनि सबैबाट अगाडि मै हुन्छु सोध्ने सब
पास पनि हो, दाँत पनि बाँधेर आउनु दह्रो पारेर।
दाँत
भाले खानु, भाले खानुको लागि।
दाँत धर भएको आउने हो कि भरे दाँतै नभएको आउने?
दाँतै नभएको त भएन
दाँतै नभएको त अति भएन हौ।
त्यो अचम्मैको कुरो हौ।
अनि र त
के केलाएर ज्वाइँलाई दिनुहुन्छ खाना चाहिँ तपाईँ
कि बरु
केला र सिटी लाउँदा
यस्तो मासु केलाएर खाऊ
सिटी लाएर
लाउँदा
सिटी
अप्सराकोले पनि त डाँडा काटिसक्यो नि हौ।
सिटी मात्रै होइन, फिर्के आउने खालको होइन, साह्रो छ
अप्सराको पनि त उमेरले डाँडा काटिसक्यो, कस्तो
के साह्रो आमामा, म त 60 नै कटेको जस्तो गर्नुहुन्छ त हौ।
डाँडा काटेको छैन मेरो नन्दले।
त्यही त
मजाले आउने आउँछ ओर्छ त्यो ज्वाइँलाई म देखाउँछु सुरुमा भाले, यतिको भाले टोक्न सक्छु भने मेरो नन्द लैजाऊ नजाऊ गाई फेरि भनेर।
मेरी बासेको अप्सरा त बुढी भएर हाम्रो अप्सरा बुढी हुन्छ।
गाइस अब नाना पनि रेस्ट गर्नु जानुभयो होइन।
लु
अनि के भयो लौ भिडियो एन्ड गरौँ भनेको त यत्तिकै मासु तान्नुहुन्छ, तन्काउनु न त।
मासु तान्नु
अबे यो मासु त उब्रिन्छ भनेको त, अनि अहिले त खाली पो भयो त।
भाउजू ए
अनि गाइस अब भोलि चाहिँ हामी कहीँ जानेवाला छौँ, त्यसको लागि पनि स्टे ट्युन सबैजना। आज त फ्यामिली बसेर भिडियो त मैले अलिअलि गरेँ, तर सबैजना गफ गरेर ओरेर रमाइलो गरेर हाँस्दा ओर्दा हो रमाइलो भयो।
अगाडि भनेको
अनि खानु पनि टन्नै भयो।
मलाई पनि देख्नुभयो ए मार्ने कोही होइन कोही मात्रै खाने
लैजाऊ।
यी बाटो मलाई
अङ्कलले चाहिँ नदिनु भएको।
खाइदिन्छ भनेर यहाँ अगाडि राख्यो भने त तानेको तानेको तानेको
म त राईको छोरी हो गाइस, म त खाने जति भए पनि खान्छु।
लु है लु, यो यस्तै हो।
लु लु यता ल्याउनु
लाइनले राखौँ भनेको क्या
लु यता यी
भिडियोलाई चाहिँ म अब एन्ड गर्छु होला, किन भन्दाखेरि नि होइन, किन भन्दाखेरि मलाई अब एडिट पनि गर्नु छ।
यो।
अब अहिले नै 11 बजिसक्यो, सबैजना यहीँ छु। मम्मी बाबाहरू 8-9 बजी सबैजना सुतिसक्ने मान्छे आज 11 बजीसम्म हुनुहुन्छ होइन।
मेरो अब आँखामा उयो सिङ्का लाउने बेला भइसक्यो।
म एन्ड गर्नु लागिरहेको छु, फेरि आफै कुरा थप्नुहुन्छ,
सिङ्का लाउनु बेला।
कपडा
आफै कुरा थप्नुहुन्छ। म भिडियो एन्ड गरिहाल्छु अनि हाँस्नु न।
चिम्टी लाऊ,
रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
And as always, मस्त
मस्त